पोस्टर भनौँ अथवा ब्यानर भनौँ छ, यसमा एउटा सन्देश लेखिएको छ, शान्ति र सद्भावको सन्देशको लागि सङ्गीत भनेर यसमा लेखिरहेको छ। A program for the peace by the harmony. आजको यो सन्देश लिएर हामी यो प्रोग्राम गर्दैछौँ र यहाँहरू सबैलाई र सद्भावको सन्देशको लागि सङ्गीत भन्ने जुन नारा छ त्यसमा साथ दिनुहुनको लागि यहाँहरू पनि यथास्थानमा उठेर आजको यो उद्घाटन सत्रमा सहभागिता जनाउन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ आजको एकदम व्यक्तित्व प्रमुख आकर्षण नेपालदेखि आउनुभएको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पप आधुनिक गायिका श्री इन्दिरा जोशी, उहाँले चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ यो आतिशबाजी पड्काएर। हुन्छ, उद्घाटन गरिदिनुहोस् इन्दिराज्यू, प्लिज।
सो ग्ल्याड तपाईँहरूले मलाई सम्झेर फेरि पनि बोलाउनु भएको छ र आज चाहिँ म अलिक डिफ्रेन्ट पनि महसुस गरिरहेको छु, किनभने यो मोड अफ लाइफ मलाई दाइले भन्नुभयो अनुसार चाहिँ एउटा पारिवारिक किसिमको कार्यक्रम हुन्छ आज। सबैजनाको भेटघाट, शुभकामना आदान प्रदान, सबैजनाले के कसो गर्दै हुनुहुन्छ। So we do have a fashion show as well. So आजको कार्यक्रम भनेको अलिकति डिफ्रेन्ट छ र पक्कै पनि एउटा शान्ति ल्याउनको निम्ति I think एउटा सङ्गीतले धेरै नै राम्रो महत्त्व राख्न सक्छ, पक्कै पनि त्यसले धेरै नै डिफ्रेन्स लिएर आउन सक्छ। सो आजको थिम पनि निकै नै इन्ट्रेस्टिङ रहेको छ र I hope आज हामी सबैजनाले आफ्नो दुःख सबै बिर्सेर एकछिन इन्जोय गर्नेछौँ। टपिक पनि आइहाल्यो। सो म एउटा दुई लाइन चाहिँ अलिकति सुनाउन चाहन्छु। मैले भर्खर मात्र तयार पारिरहेको एउटा गीत छ, जुन बेला चाहिँ अलिकति नेपालमा फेडरल ग्रुपिजम चलिरहेको बेलामा फुरीको थियो। हेलो, सो सुनाउँछु है त दुई लाइन है। यो चाहिँ हाम्रो नेपाल सम्बन्धी एउटा राष्ट्रगान तयार पार्दैछु।
एउटै जननीका सन्तति हामी, पहाडी कुन कुन मधेसी भन्ने, एउटै माटोमा फुलेका फुल हौ, लेकको कुन कुन बेसीको भन्ने, हामी नेपाली, हामी।
रेडी हुनुहुन्छ एकदम इन्जोय गर्नको लागि। So alright, पक्कै पनि आउनेछु म पनि। So enjoy the show, ladies and gentlemen. Thank you very much. Thank you.
टुट्यो तर आकाशमा तिम्रै खुसी मागिरहे, टुट्यो तर आकाशमा तिम्रै खुसी।
तर उहाँले आफ्नो कलेज डेजहरू सम्झेर जुन बेला उहाँलाई चाहिँ आफ्नो फेस एकदम कमन फेस लाग्ने, so she remembers her college days जसरी रमाइलो हुन्थ्यो। सो त्यस्तै त्यस्तै खालको एउटा रमाइलो हिँड्दा हिँड्दै अचानक सम्झिए आफ्नै मुहार, गाजलु आँखा चिटिक्क जिउडाल, मामुली अनुहार भन्ने गीत छ, सुनाउन चाहन्छु है त। सो यो विशेष गरी हाम्रो अल the लेडिजको लागि उहाँलाई डेडिकेट गर्न चाहन्छु यो गीत। हिँड्दा हिँड्दै अचानक सम्झिए आफ्नै मुहार, हिँड्दा हिँड्दै अचानक सम्झिए आफ्नै मुहार, गाजलु आँखा चिटिक्क जिउडाल, मामुली अनुहार। हो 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 हो, हिँड्दा हिँड्दै अचानक सम्झिए आफ्नै मुहार।
Thank you very much, Dai. Thank you so much. Thank you.
फरक